नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। इतिहासले गरेका गल्तीहरू अझै पनि समाधान गर्न नसकेको सभापति देउवाको दुखेसो। बनिसकेका प्रदेश संरचना थप उत्तरदायी बनाउने तर कुनै पनि हालतमा नहटाउने दाबी। मूल आरोप पुष्टि हुने आधार नदेखिएको प्रमाण दिए पनि सञ्चार माध्यमहरूले भ्रमको खेती गरिरहेको सभापति लामिछानेको टिप्पणी। गालीसँग नडराएको पुर्खाले आफू गाली खान नडराउने स्पष्ट। जारी कावा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबद्वारा डायमन्डमाथि सोझो सेटमा तेस्रो जित निकाल्न सफल। शुक्रबार समूह चरणको अन्तिम खेल मालदिप्ससँग खेल्ने। र सेनाको संख्या 1,80,000ले बढाउन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आदेश। वृद्धिपछि विश्वमै दोस्रो ठूलो सेना हुने, कुल संख्या भने झण्डै 24 लाख पुग्ने अनुमान।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
आज विश्वकर्मा पूजा मेसिनरी पाट पूर्जा तथा प्राविधिक सामग्रीको पूजाआजा गरी मनाइएको छ। कन्याको सङ्क्रान्तिका दिन मनाइने यस पर्वमा शिल्प संकायहरू, कारखानाहरू र उद्योगहरूमा पूजा अर्चना गरिनुका साथै भजन कीर्तन तथा नाचगान समेत गरिन्छ। भगवान विश्वकर्माको जन्म भएको दिनका रूपमा नेपालमा असोज 1 गतेलाई विश्वकर्मा दिवसको रूपमा समेत मानिन्छ। यो नेपालसहित पूर्वोत्तर भारत र बङ्गाल राज्यमा समेत विशेष पर्वका रूपमा मनाउने प्रचलन रहेको छ। मजदुर, कलाकार, औद्योगिक घराना, व्यापारी सबैले उत्तिकै महत्त्व दिने यस पर्वमा अधिकांश कल कारखाना बन्द गरी हर्षोल्लासका साथमा विश्वकर्माको पूजा गरिन्छ। महादेवबाट पाएको सृष्टिको सिर्जना गर्ने जिम्मेवारी निभाउने क्रममा ब्रह्माले आफ्नो वंशज देव शिल्पी विश्वकर्मालाई आदेश दिएको धार्मिक विश्वास छ। हिन्दू धर्मावलम्बीहरूले विश्वकर्मालाई विश्वकै पहिलो इन्जिनियर र वास्तुकारको रूपमा लिने गर्दछन्। शास्त्रमा उल्लेख भएअनुसार उनले पातल, मध्यलोक र स्वर्गलोक गरी तिनै लोकको निर्माण गरेका थिए। उनले सत्ययुगमा स्वर्गलोक, त्रेतायुगमा लङ्का, द्वापर युगमा द्वारिका र कलियुगमा जगन्नाथ मन्दिरको विशाल मूर्ति बनाएको मानिन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले इतिहासले गरेका गल्तीहरू अझै पनि समाधान गर्न नसकिएको बताएका छन्। मंगलबार पार्टी कार्यालयमा आयोजित नेपाली काङ्ग्रेसद्वारा आयोजित संविधानको एक दशक कार्यान्वयन र चुनौती विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले विभिन्न जात जातिले बनेको देश नेपालमा अझै पनि विभाजन रहेको भन्दै कतिपय कुराहरू कानुनी रूपमा समाधान भए तापनि व्यवहारमा भने लागू हुन नसकेको बताए।
नेपाल विभिन्न जात जातिले बनेको देश हो यो। यसमा अझै पनि विभाजन छ, अझै पनि इतिहासले गरेका गल्तीहरू अझै पनि समाधान गर्न सकिएको छैन। त्यसैले छुवाछुत लगाएका कतिपय कुराहरू अझै पनि चाहिँ कानुनी रूपमा समाधान भए तापनि प्र्याक्टिसमा सजिलोसँग सजिलो हुन लागु भएको छैन। लागु हुन पनि धेरै समय लाग्ने सम्भावना स्पष्ट छ। तर एउटा कुरा के छ भनेदेखिलाई नेपालमा जो डेमोक्रेटिक सिस्टम स्थापित भएको छ, यसले निर्वाध बोल्ने लेख्ने अधिकार दिएको छ, आफ्ना कुरा राख्ने अधिकार दिएको छ। जनतालाई त्यस अनुरूप जनमत तयार गर्ने अधिकार दिएको छ। त्यसैले नेपालमा अत्यन्तै फन्डामेन्टल अफ डेमोक्रेसीका कुरा राखेको छ। इन्डिपेन्डेन्ट जुडिसियरी अर्को महत्त्वपूर्ण कुरा हो त्यो।
त्यस्तै प्रजातन्त्रको लागि विद्यार्थी कालदेखि नै जेलनेल भोगेको पार्टी भएका कारण कुनै पनि हालतमा प्रजातन्त्रको खिलाफको काम नगर्ने प्रतिबद्धता जनाए। प्रजातन्त्र अझ कसरी मजबुत बनाएर अगाडि बढाउने र जनताका प्रति अझ बढी जवाफदेही बनाउने कुरा आजको आवश्यकता रहेको उनको भनाइ छ। सभापति देउवाले प्रदेश संरचना हटाउने विषयमा धेरै कुरा उठ्ने गरेको भन्दै बनिसकेको प्रदेश संरचना कुनै पनि हालतमा नहट्ने स्पष्ट पारे। सधैँ प्रदेशबाट समानुपातिक ल्याउने समस्या रहेको भन्दै जबसम्म नेपालमा आफै चुनाव जितेर आउने वातावरण बन्दैनन् तबसम्म समावेशी राजनीतिक आवश्यक रहेको धारणा राखे। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संसदको हिउँदे अधिवेशन सञ्चालन हुनुभन्दा पहिला नीतिहरूलाई अन्तिम रूप दिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल पर्वतारोहण सङ्घको 34औं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रममा मन्त्री पाण्डेले संस्कृति, पर्यटन र नागरिक उड्डयनसँग सम्बन्धित ऐनहरू संसदभित्र छलफलमा रहेको भन्दै अधिवेशन अगाडि ती ऐनहरूलाई अन्तिम रूप दिने बताएका हुन्।
यो अधिवेशन हिजो मात्रै सम्पन्न भइसकेको कारणले, अधिवेशन अन्त भइसकेको कारणले अब हुने हिउँदे अधिवेशनमा थुप्रै हाम्रा ऐनहरू हामीले प्रस्तुत गर्नेछौँ। त्यो ऐनहरू हाम्रो संस्कृतिसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्, पर्यटनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन् र नागरिक उड्डयनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्। यी ऐनहरू आए भनेदेखि हामीले कानुनी राज्यलाई राम्रो गरी स्थापित गर्न सक्नेछौँ। अहिले संसदको समितिमा होस् अथवा संसदभित्र होस्, हाम्रो मन्त्रालयसँग सम्बद्ध विभिन्न छलफलहरू हुने गरेका छन्, प्रश्नहरू उठ्ने गरेका छन्। ती छलफल र प्रश्नहरूलाई मैले सकारात्मक रूपमा लिएको छु र नेपाल सरकारको मन्त्रीको नाताले त्यसका प्रतिको जवाबदेहिता मेरो रहनेछ भन्ने कुराको म वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामीले संस्कृति नीतिमा परिवर्तन गर्न खोजिरहेका छौँ, सामयिक परिवर्तन, पर्यटन नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ, हवाई नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ। क्यानको भूमिका नियामक निकायको र सेवा प्रदायक भूमिकालाई भिन्न भिन्न गर्ने गरी भिन्न ऐनहरू, भिन्न संरचनाहरू र भिन्न फङ्सनहरू कसरी स्थापित गर्ने भन्ने कुरा ऐन अगाडि बढिसकेको छ र मन्त्री परिषदको विधेयक समितिमा रहेको अवस्थामा छ।
यसको साथै उनले संस्कृति नीति, पर्यटन नीति र हवाई नीतिमा सामूहिक परिवर्तन गर्न खोजिरहेको भन्दै यसबाट नेपालको आकाश सुरक्षित छ भन्ने विश्वास दिलाउन सकिने बताए। पर्वतारोहण सङ्घको भूमिका नखुम्च्याई थप सृजनशील, गतिशील र पर्वतारोहणमा अझ थप योगदान गर्ने संस्थाका रूपमा विकसित गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यस्तै अहिले एकले अर्काको खुट्टा तान्ने होइन, सहकार्यमा काम गर्ने समय आएको भन्दै काङ्ग्रेस एमाले एक ठाउँमा आउनुको मूल मर्म पनि यही नै रहेको बताए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालको संविधान कार्यान्वयनको 9 वर्षीय अवधि लामो नभए पनि पछाडि फर्केर संविधानलाई अझ उन्नत बनाउने बेला भएको बताएका छन्। मंगलबार राजधानीमा आयोजित संविधान कार्यान्वयनको 10 वर्षे अनुभव, चुनौती र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधान सभाबाट पारित संविधान लोकतान्त्रिक र जनताको भएकाले विगतका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नु स्वाभिमानी र सचेत नेपालीहरूको कर्तव्य भएको बताए।
जनताका प्रतिनिधिहरूले बनाएको संविधान कार्यान्वयनको 9 वर्षे यात्रा धेरै लामो अवधि त होइन, तर पनि यो संविधानलाई अझ उन्नत बनाउन पछाडि फर्केर हेर्ने बेला भने आएको छ। यसरी पछाडि फर्केर हेर्दा हाम्रा लागि के के उपलब्धिहरू हासिल भए, कमजोरीहरू कहाँ रहे र यसबाट शिक्षा लिँदै कसरी अगाडि बढ्ने भन्ने विषयका लागि महत्त्वपूर्ण आधार प्राप्त हुन्छ भन्ने हामीलाई लागेको छ। आफ्नो संविधान आफैले लेख्ने र त्यही संविधानबाट शासित हुने 2007 सालदेखिको नेपाली जनताको चाहना 2072 सालमा आएर मात्र पुरा भयो। तसर्थ संविधान सभाबाट पारित यो संविधान लोकतान्त्रिक र जनताको संविधान भएकाले यसमा भएका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नु संविधानका पक्षधर स्वाभिमानी र सचेत नेपालीहरूको कर्तव्य हो। संविधानले आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ।
संविधानले आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प रहेको पोखरेलको भनाइ छ। उनले संविधान, मानव अधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध भएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी रकम अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले आफूलाई लाग्दै आएको मूल आरोप पुष्टि हुने आधार नदेखिएको प्रतिवेदन दिए पनि केही सञ्चार माध्यमहरू भ्रमको खेती गरिरहेको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता नभएको तर गोर्खा मिडिया नेटवर्क सञ्चालकको भूमिकामा कमजोरी भए कारबाही गर्नु भनिएको सत्यलाई केही मानिसहरूले स्वीकार्न नसकिएको बताए।
हामीमाथि, अझ विशेष गरेर ममाथि धेरै आरोपहरू लागे। हिजो भर्खरै संसदीय छानबिन समितिले आफ्नो रिपोर्ट बुझायो र त्यसमा स्पष्टसँग मूल आरोपका बारेमा स्पष्टसँग भन्यो। तर मानिसलाई चित्त बुझेन, किनकि उनीहरू त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरोकार छैन। एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको। यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो? यति होइन भनिएको। तर यति कुरा पनि स्वीकार गरिएन र त्यसलाई अझ देशलाई भ्रममा पार्ने काम भएको छ। हामीलाई केही आपत्ति छैन, तर मेरो चिन्ता छ। म केही सञ्चारकर्मी मित्रहरूलाई आज यस भेलाबाट अपिल गर्न चाहन्छु, यो देशको पत्रकारितालाई जोगाउनुहोस्, मलाई नङ्ग्याउने न्युमा तपाईँहरू ननाङ्गिनुहोस्, म यति मात्र भन्न चाहन्छु।
कुनै दिन गोलीसँग नडराएर पुर्खाले देश जोगाएको उल्लेख गर्दै सभापति लामिछानेले आफू गाली खान नडराउने स्पष्ट पारे। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विराटनगरबाट प्रहरीले गाँजा बोकेका दुईवटा कारसहित चारजनालाई छुट्टा छुट्टा स्थानबाट पक्राउ गरेको छ। सोमबार राति लागु औषध नियन्त्रण ब्युरो कोशी प्रदेश प्रहरी कार्यालयको टोली र इलाका प्रहरी कार्यालय रानीको संयुक्त टोलीले चेक जाँचको क्रममा उनीहरूलाई पक्राउ गरेको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एवं प्रहरी वरिष्ठ परीक्षक भीमबहादुर दाहाल मार्फत प्रेषित सूचना अनुसार विराटनगर 15 र 17मा चेक जाँच गर्ने क्रममा दुईवटा कारमा गाँजा बरामद भएको थियो। विशेष सूचनाका आधारमा सोमबार बिहान विराटनगर 17मा बा 8 6 7880 नम्बरको कारलाई चेकजाँच गर्ने क्रममा पछाडिपट्टि सिटमुनि लुकाई छिपाई राखिएको 43 किलोग्राम गाँजा बरामद गरिएको छ। कारमा रहेका विराटनगर 15का गणेश चौधरी र विराटनगर 13का रोजेश परियारलाई नियन्त्रणमा लिएको थियो। यसैगरी सोमबार राति 8 बजे विराटनगर 17मा मन्ठापोखर स्थित को 2 च 759 नम्बरको स्कर्पियो गाडीलाई चेकजाँच गर्दा 146 केजी गाँजा बरामद भएको थियो। गाँजा बरामद भएपछि चालक सुनसरी धरान 17का सुक्षेम राई र धरान 11का देवराज राईलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा परेका उनीहरूको सम्बन्धमा इलाका प्रहरी कार्यालय रानीले अनुसन्धान अगाडि बढाइएको जानकारी दिएको छ। यस अगाडि समेत विराटनगरबाट बारम्बार गाँजा बरामद हुँदै आएको छ। अब आर्थिक समाचार। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले 25,000 किता संस्थापक सेयर बिक्रीका लागि मंगलबार सूचना जारी गरेको छ। कम्पनीले विद्यमान संस्थापक सेयर धनीहरूले मात्र खरिद गर्न पाउने गरी उक्त सेयर बिक्रीमा ल्याएको हो। इच्छुक विद्यमान संस्थापक सेयर धनीहरूले आगामी 35 दिनभित्र आवेदन पेश गर्न सक्ने बताइएको छ। आवेदन कम्पनीको केन्द्रीय कार्यालय सीतापाइला काठमाडौँमा पेश गर्नुपर्ने कम्पनीले जानकारी दिएको छ। आवेदन पेश गर्दा के कति किता सेयर कति मूल्यमा खरिद गर्न चाहेको हो सो समेत खुलाउनु पर्नेछ। तोकिएको अवधिभित्र विद्यमान संस्थापक सेयर धनीहरूले आवेदन नदिएमा अन्य व्यक्ति तथा संस्थामा यी सेयर बिक्री गरिने जानकारी समेत कम्पनीले दिएको छ। अब खेलकुद समाचार। नेपाल पुलिस क्लबले मालदिप्समा जारी काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा तेस्रो खेल आज जित निकालेको छ। पुलिसले तेस्रो खेलमा मंगलबार ताजिकिस्तानको डाइमेट भलिबल क्लबलाई पराजित गरेको हो। मालदिप्सको मालेमा भएको खेलमा डाइमेटमाथि पुलिसले 3-0को सोझो सेटमा जित निकालेको हो। पुलिसले पहिलो सेटमा 25-15, दोस्रो सेट 25-12 र तेस्रो सेट 25-15ले सहजै जितेको छ। पुलिसले पहिलो खेलमा उज्बेकिस्तानको होमो क्लब र दोस्रो खेलमा श्रीलङ्काको श्रीलङ्कन एयर फोर्सलाई समान 3-0को सेटमा नै पराजित गरेको थियो। पुलिसले 9 अङ्क जोडेको छ। नेपालको लिगको विजेताका रूपमा पुलिसले क्लब च्याम्पियनसिपमा भाग लिएको हो। लिगको पुलिसले बिहिबार मालदिप्सको क्लब तथा शुक्रबार समूह चरणको अन्तिम खेल खेल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सेनाको मनोबल बढाउन लागेका छन्। उनले सेनामा अरू 1,80,000 जवानलाई भर्ना दिन आदेश दिएका छन्। यो सँगै रुसी सेनामा सक्रिय जवानको संख्या 15 लाखमा पुग्नेछ। चीनपछि विश्वमै दोस्रो सबैभन्दा ठूलो सेना हुने उल्लेख गरिएको छ। चीनको सक्रिय सेना 20 लाख रहेको छ। सन् 2022को सुरुमा युक्रेनसँग युद्ध छोडे यता रुसले सेनाको संख्या बढाउन लागेको यो तेस्रो पटक हुनेछ। वृद्धिपछि रुसको कुल सेनाको संख्या भने झन्डै 24 लाख पुग्नेछ। पुटिनले रुसी सशस्त्र बलको कुल संख्या 23,80,000 पुर्याउन आदेश दिएका छन्। यीमध्ये सक्रिय सेनाको संख्या 15 लाख हुनेछ। जाँदा जाँदै हेडलाइन्स। इतिहासले गरेका गल्तीहरू अझै पनि समाधान गर्न नसकेको सभापति देउवाको दुखेसो। बनिसकेका प्रदेश संरचना थप उत्तरदायी बनाउने तर कुनै पनि हालतमा नहटाउने दाबी। मूल आरोप पुष्टि हुने आधार नदेखिएको प्रमाण दिए पनि सञ्चार माध्यमहरूले भ्रमको खेती गरिरहेको सभापति लामिछानेको टिप्पणी। गालीसँग नडराएको पुर्खाले आफू गाली खान नडराउने स्पष्ट।
जारीकावा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबद्वारा डायमन्डमाथि सोझो सेटमा तेस्रो जित निकाल्न सफल। शुक्रबार समूह चरणको अन्तिम खेल मालदिप्ससँग खेल्ने। र सेनाको संख्या 1,80,000ले बढाउन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आदेश। वृद्धिपछि विश्वमै दोस्रो ठूलो सेना हुने, कुल संख्या भने झण्डै 24 लाख पुग्ने अनुमान।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।